विश्वका धेरै मुलुकहरूमा सरकार विरुद्ध असन्तुष्टिको लहर तीव्र हुँदै गएको छ। भ्रष्टाचार, बेरोजगारी, महँगी र असमानता विरुद्ध उठेको आन्दोलन अहिले केवल विरोधको स्वर मात्र नभएर सत्तालाई नै चुनौती दिने आँधी बनिसकेको छ। एकपछि अर्को मुलुकमा सरकार ढलिरहेको छ भने कतिपय नेताहरू आफ्नो मातृभूमि नै छाडेर भाग्न बाध्य भएका छन्। 15 वर्षदेखि शासन गरिरहेकी बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनालाई युवाहरूको आन्दोलनले झुकायो। लगातारको आन्दोलन, चर्किएको आक्रोश र सडकमा उत्रिएको भिडले सरकारलाई निरीह बनायो। अन्तत शेख हसिनाले पद मात्र गुमाइनन्, आफ्नै देश छोडेर भारत पलायन हुन बाध्य भइन्। यस्तै श्रीलङ्कामा बढ्दो महँगी, इन्धनको अभाव र सर्वत्र फैलिएको भ्रष्टाचार विरुद्ध जनताको आक्रोश विस्फोट भयो। सन् 2022मा जनताले राष्ट्रपतिको निवासमा कब्जा जमाए। दबाब झेल्न नसकेपछि राष्ट्रपति गोटाबाया राजापाक्सेले सिङ्गापुर हुँदै मालदिप्स भाग्न बाध्य भए। यो केवल सरकार ढाल्ने आन्दोलन मात्र रहेनन्, श्रीलङ्काको राजनीति इतिहासकै ठूलो मोड बन्न पुग्यो। त्यही आन्दोलनको ज्वाला नेपालमा पनि झल्कियो। लामो समयदेखिको राजनैतिक अस्थिरता बीच नेपालका युवाहरू सडकमा उत्रिए। भ्रष्टाचार विरुद्धको अभियान, असफल शासनप्रति असन्तुष्ट र जवाफदेहिता माग्दै हजारौं नागरिक सडकमा ओर्लिए। दबावमा परेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तत राजीनामा दिनुपर्यो। त्यही असन्तोषको लहर अहिले फिलिपिन्स र इन्डोनेसियासम्म पुगेको छ। फिलिपिन्समा बाढी नियन्त्रण परियोजनामा भएको भनिएको ठूलो भ्रष्टाचार विरुद्ध हजारौं नागरिक सडकमा छन्। राजधानी मनिला मात्र होइन, देशका विभिन्न सहरहरूमा प्रदर्शन भइरहेको छ। आन्दोलनकारीको लक्ष्य स्पष्ट छ, भ्रष्टाचारमाथि जवाबदेहिता र सरकारलाई घुँडा टेकाउने दबाब। यता पेरुमा पनि युवाहरूको आन्दोलन चर्किएको छ। राजधानी लिमा सहरमा सरकार विरोधी प्रदर्शनहरू सहभागी सयौं प्रदर्शनकारी र सुरक्षाकर्मी बीच झडप भइरहेको छ। जेनेरेसन जेड नामक युवाहरूको समूहले आयोजना गरेको यो प्रदर्शन हाल देशमा फैलिँदो र सङ्गठित अपराध, सार्वजनिक पदमा देखिएको भ्रष्टाचार र हालै पारित गरिएको पेन्सन सुधार सम्बन्धी कानुनको विरोधमा केन्द्रित छ। यसैबीच दक्षिण अफ्रिकामा पनि युवा पुस्ता भ्रष्टाचार विरुद्ध एकीकृत हुन थालेका छन्। बेरोजगारी चरम अवस्था पुगेको र सार्वजनिक स्रोत दुरुपयोग भएको भन्दै उनीहरूले आन्दोलनको घोषणा गरेका छन्। त्यहाँको असन्तुष्ट अझै विस्फोट हुन बाँकी छ, तर सङ्केत स्पष्ट छ, युवा पुस्ता अब मौन बस्ने छैन। अब पुरानो शैलीले राजनीतिक चलाउन सकिँदैन। पारदर्शिता र जवाफदेहिता नभए जनताको आक्रोशले सरकार ढल्छ भन्ने कुरा बङ्गलादेश, श्रीलङ्का र नेपालले प्रमाणित गरिसकेका छन्। छिमेकी मुलुक भारतमा पनि अहिले आन्दोलनको छायामा छ। मूल्य वृद्धि, बेरोजगारी, शैक्षिक असमानता र ठूला घोटालामाथि जनतामा असन्तुष्ट बढ्दै गएको छ। दिल्लीदेखि उत्तर प्रदेशसम्म युवाहरू आन्दोलनको तयारीमा छन्। नेपाल, बङ्गलादेश र श्रीलङ्का घटना भारतका लागि गम्भीर चेतावनी बनेको छ। पछिल्लो समय विश्वका विभिन्न मुलुकमा सरकार विरुद्ध आन्दोलन चर्किनका पछाडि भ्रष्टाचार, बेरोजगारी, महँगी, असमानता र नेतृत्वप्रतिको अविश्वास जस्ता साझा कारण छन्। कोभिड महामारीपछि बढेको बेरोजगारी, महँगिएका खाद्यान्न पदार्थ र ऊर्जा सङ्कटको आम नागरिकको जीवनमा कष्टकर बनेको छ। त्यसमाथि राजनीतिक नेताहरूले जनताको पीडा बुझ्न असफल हुँदा आक्रोश विस्फोट भइरहेको छ। नेपालदेखि बङ्गलादेश, श्रीलङ्का, फिलिपिन्स हुँदै अफ्रिका र भारतसम्म युवाहरूको यो उभारोले विश्व राजनीति नयाँ मोडमा प्रवेश गरेको देखाउँछ। यो केवल सरकार परिवर्तनको मुद्दा होइन, यो पुस्ता परिवर्तनको सङ्केत हो। तसर्थ विश्वभर फैलिएको यो असन्तुष्टिको आँधी केवल सरकार ढाल्ने र नेता लखेट्ने घटना मात्र नभएर यो शासनको पुरानो शैली, अपारदर्शी राजनीति र जवाबदेहिता विहीन नेतृत्वको अन्त्यको लागि फुकिएको बिगुल हो। जुन सरकार र नेताले यो पुस्ताको आवाज सुन्दैन, उनीहरूको पतन निश्चित छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।